नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने दोहोरो अङ्कको चाहिँ केही गिरावट भएको देख्न सकिन्छ। हिजो उच्च किसिमको गिरावट थियो भने आज केही थामिने प्रयास गरेको छ। त्यसैगरी आज टर्नओभर वाइज अथवा भोल्युम वाइज हेर्नुहुन्छ भने घट्दो क्रममा रहेको छ। मार्केट तल आइरहँदाखेरि चाहिँ लगानीकर्ताहरू त्यति धेरै चाहिँ मार्केटमा इन्भल्भ छैनन् भन्ने अर्थ यहाँबाट लाग्छ। र तपाईहरूले अब आगामी एउटा लाइन रहेको छ, यो होरिजेन्टल लाइनलाई ब्रेक गरिसके पछाडि अथवा ब्रेक गर्ने हो कि होइन, सम्भावना के रहन्छ र अब बढ्यो भने कहाँसम्म बढ्ने सम्भावना रहन्छ, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ, जसले गर्दाखेरि चाहिँ तपाईहरूलाई बाई अथवा सेल पोजिसनको चाहिँ डिसिजन गर्नको लागि चाहिँ केही सहज हुनेवाला छ। र ब्रोकर एनालाइसिस के छ होइन, ब्रोकरबाट खरिद चाप छ कि बिक्री चाप छ कि अथवा एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने एआई जेनेरेट तिनीहरूलाई पनि हामीले हेर्नेछौँ। त्यसै गरी तपाईँहरूले कमेन्ट गरेका कमेन्टहरू पनि पढ्नेछौँ। तपाईँहरूले केही उत्साह अथवा त्यहाँ केही जिज्ञासा राख्नुभएको छ स्टकबारे भने पनि त्यसको बारेमा पनि टेक्निकल्ली वाइज मात्रै हेर्नेछौँ होइन। त्यसै गरी नेप्सेको सामान्य अपडेट त छँदै नै छ है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। र तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनकि आगामी दिनमा हामीहरूले पब्लिस गरेका भिडियोहरू तपाईँहरूले अरूले भन्दा छिटो देख्न र सुन्न पाउनुहुनेछ। र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने पोस्टहरू पनि तपाईँहरूले के त भन्दा नोटिफिकेसन मार्फत तपाईँहरूले जानकारी पाउन सक्नुहुन्छ है त। हुन्छ, आउनुहोस् लागौँ नेप्सेको सामान्य अपडेट गर्नतर्फ। आज बजारमा 12.84 को गिरावट देख्न पाइयो। 2676.15 मा आएर क्लोजिङ दिएको छ। 0.47 पर्सेन्टेजले चाहिँ आज मार्केट घटेको हो। टर्नओभर वाइज हेर्नुहुन्छ भने जम्मा 5 अर्ब 62 करोड 99 लाख 45 हजार 822 रुपियाँको चाहिँ टर्नओभर देख्न सकिन्छ। र टोटल ट्रेड हेर्नुहुन्छ भनेदेखि चाहिँ 1 करोड 15 लाख 23 हजार 3 कित्ताको चाहिँ आज खरिद बिक्री भएको छ। सुरुवाती चरणमा लगानीकर्ताहरू आक्रामक भए, त्यसपछि एउटा सामान्य करेक्सन, त्यसपछि चाहिँ यो हाईलाई पनि ब्रेक गरेर गएको थियो। तर त्यो हाईलाई ब्रेक गर्न साथ लगानीकर्ताहरूले, मैले हिजो पनि भनेको थिएँ होइन, 2710देखि 20 लाख पाउनुहुन्छ, त्यो सम्म जाने सम्भावना चाहिँ एकदमै प्रबल रहन्छ आगामी दिनमै अथवा भोलिकै दिनमै भनेर मैले हिजोको भिडियोमा पनि भनिराखेको थिएँ होइन। त्यस किसिमले चाहिँ लगभग लगभग 2710को आसपासमा देख्न साथ चाहिँ लगानीकर्ताहरूले चाहिँ केही सेलिङ अपर्च्युनिटीको हिसाबमा लिएर आज चाहिँ के गरेका छन् त भन्दाखेरि चाहिँ मार्केट न्यूनतम बिन्दुमा आएको छ। आजको न्यूनतम बिन्दु चाहिँ लगभग लगभग 2662को एरिया हो। 2662को एरिया लगभग लगभग 2, 2:15 2 बजे नै आएको थियो। ठ्याक्कै भन्ने भने त 1:15 बजे नै आएको थियो। त्यसपछि मार्केट केही सम्हालिने प्रयास गरेको छ र अन्तिम आवरमा आएर के गरेको छ त भन्दाखेरि चाहिँ मार्केट फेरि बन्ने प्रयास गरेको छ। यो घटोत्तरी जुन थियो यसको चाहिँ क्यारेक्टर चेन्ज भएको छ है त। आज मार्केट घट्दाखेरि पनि 92वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 138को चाहिँ गुम्यो, 13वटाको जस्ताको तस्तै रहेको छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने पोजिटिभ सर्किट कुनैको पनि छैन। इएनएल, एमएलबिएसएल, त्यसै गरी एनआरएन, एचडिएल लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा छन् भने टप लुजरबाट हेर्नुहुन्छ भने एसएमएफइएस आज 10%को चाहिँ नकारात्मक सर्किट लगाएर के बन्द भएको छ। खानीखोला हाइड्रो पावर 8.21ले घटेको छ। एलआइसिएन 7.25ले घट्यो भने एसएमएच पनि आज 3.87 पर्सेन्टेजले घटेको छ। टर्नओभरबाट हेर्नुहुन्छ भने NRN, HDL, Joshi, Janaki finance, LICN र टप भोल्युमबाट यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ आरएमएफ 2 म्युचुअल फन्ड रहेको छ, एनआरएन, जोशी, एचडिएल, एकेजेसिएल। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचडिएल, जोशी, एचआरएल, एनआरएन र दोल्ती पावर रहेका छन्। आज समरीबाट हेर्नुहुन्छ भने पनि जम्मा 62,758वटा ट्रान्जेक्सन, 317वटा कम्पनीको चाहिँ खरिद बिक्री र 1 करोड 15 लाख 23 हजार 3 कित्ताको चाहिँ के भएको छ त भन्दा कित्ता खरिद बिक्री भएको छ। टर्नओभर वाइज त म भनि नै हालेँ, 5 अर्ब 62 करोड 99 लाख 45 हजार 822 रुपियाँको चाहिँ खरिद बिक्री भएको हो। हेरौँ सेक्टर वाइज के छ। आज मार्केट केही नेगेटिभ हुँदै गर्दाखेरि पनि आज फाइनेन्समा केही राम्रो सकारात्मक पक्ष देखिएको छ, 0.15 पर्सेन्टेजले भयो भने इन्भेस्टमेन्ट र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, त्यसै गरी म्युचुअल फन्ड र अदर इन्डेक्समा केही हरियाली छ सामान्य र घट्ने एकदमै बढी एग्रेसिभ घट्ने स्टक सेक्टर भने चाहिँ आज 1%भन्दा बढी ट्रेडिङ सेक्टर रहेको छ, त्यसै गरी नन लाइफ रहेको छ, त्यसै गरी लाइफ इन्सुरेन्स देखिन्छन् भने अरू सेक्टर सामान्य छन्।
आज बढ्दाखेरि ह्वात्तै बढ्ने पनि त्यस्तो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अस्ति बढ्दाखेरि पनि खासै धेरै बढेको थिएन, न्युट्रल एरियामा थियो। अहिले केही बढोत्तरी देख्न पाइयो 1.06 पर्सेन्टेजको आजको कारोबार दिनमा, यानि कि सोमबार है त। नेप्सेको टेक्निकल्ली हेरौँ। यदि टेक्निकल्ली हेर्नुहुन्छ भनेदेखि चाहिँ मैले तपाईँहरूलाई पहिलाको कारोबार दिनमा पनि भन्दै आएको थिएँ हैन, मार्केटको एउटा चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ यो माथिल्लो एरिया सम्बन्धमा आइरहँदाखेरि चाहिँ मैले यसरी नै मार्केटले एउटा राम्रै खालको चाहिँ यो एरियामा हेर्नुहुन्छ भनेदेखि चाहिँ यसरी रिएक्ट गरेको थियो हैन। यो एरियामा एउटा यो के हो त भन्दा बुलिस प्याटर्न हो है। यो बुलिस प्याटर्नलाई अप्पर ब्रेकआउट गर्छ अथवा लोवर ब्रेकआउट गर्छ मैले भनेको थिएँ। यो चाहिँ मैले यो एरियामा बनाएको थिएँ हैन। यो एरियामा लोवर ब्रेकआउट गरिसके पछाडि तल्लो एरियामा आएको छ, यानि कि पहिलाको सपोर्टको एरियामा। अब यो भनेको स्ट्रङ सपोर्ट हो भनेर पनि मैले भनेको थिएँ। माथिल्लो सपोर्ट भत्काउँछ भने अथवा यो एउटा ट्रेन्ड लाइन भत्काउँछ भने चाहिँ त्यो बुलिस प्याटर्न इन्भ्यालिड हुन्छ भनेर भनेको थिएँ। इन्भ्यालिड भयो, त्यो लोवर ब्रेकआउट गरेको थियो, तल्लो सपोर्टको एरियामा आएको छ। अब यो एरिया भनेको स्ट्रङ सपोर्ट हो, योभन्दा बिलो मार्केट जान लगभग लगभग अलिकति गाह्रै हुन्छ हैन। आज त्यही एरियाबाट चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ फर्केको छ। बडी सानो छ, लोवर प्राइस रिजेक्टेड छ, अप्पर प्राइस पनि रिजेक्टेड छ भने पछाडि यो क्यान्डलले जतातिर ब्रेकआउट दिन्छ त्यतैतिरको तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ पोजिसन लिन सक्नुहुन्छ। अप्पर प्राइस ब्रेकआउट गर्छ अथवा अप्पर पोइन्ट ब्रेकआउट गर्छ भनेदेखि चाहिँ तपाईँ बाईको लागि र लोवर ब्रेकआउट गर्छ भने चाहिँ सेलको लागि हेर्न सक्नुहुन्छ। र यो यस्तो चान्स पनि रहन्छ कि तपाईँले जस्तै यहाँबाट यो एरियासम्म पुल ब्याक जान पनि गएको पनि हुनसक्छ, यसरी मार्केट झर्न पनि सक्ने भएको भएर मैले बाइङको लागि चाहिँ त्यति धेरै अहिले नै एग्रेसिभ बाई गरिहाल्नुहोस् भनेर भनिनँ जबसम्म यो प्राइसलाई ब्रेकआउट गर्दैन। त्यो भनेको 2780 देखि अथवा 2800 भन्दा बिलो चाहिँ त्यति सुरक्षित बाई हुँदैन। र अहिले जो साथीहरूले बाई गर्नुभएको छ उहाँ साथीहरूले भने अहिलेको टार्गेट चाहिँ त्यही नै राख्नुपर्ने हुन्छ, 2780 हो, त्योभन्दा माथि टार्गेट हुँदैन। त्यहाँ गएर फेरि बुलिस क्यान्डलले भोल्युमसहित ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ त्यसलाई होल्ड गर्ने हो र अरू किता चाहिँ त्यहाँबाट फेरि थप्ने हो, एकुमुलेसन गर्ने हो, एभरेजिङ गर्ने हो, जे पनि गर्ने हो त्यसमाथि नै गर्ने हो। अहिले चाहिँ यहाँ एकचोटि तपाईँले खरिद गर्नुभएको छ भने यो लोवर ब्रेकआउट गर्दा बित्तिकै अथवा लोवर ब्रेकआउट गरिसके पछाडि तपाईँले सेल गर्न पनि सक्नुहुन्छ। तर म सेलमा चाहिँ त्यति धेरै रिस्क देख्छु कि मैले अहिलेको एरियामा, जस्तै मार्केट घट्दै गर्दाखेरि त्यति भोल्युमले पनि साथ दिइराखेको छैन हैन। धेरै साथीहरूले चाहिँ मनमा भुल नै छ, घटे पनि कति घट्ला, एउटा क्यान्डल दुईवटा क्यान्डल घट्ला, त्यसपछि त बढेरै जाने हो भनेर होल्ड पनि गरिराखेका छन् हैन। यस्तो किसिमले चाहिँ त्यसैले गर्दाखेरि चाहिँ टेक्निकल्ली हेर्दा केही नेगेटिभ यो एरियामै देखिएको हो हैन। यो एरियालाई ब्रेकआउट गरिसकेपछि माराबोजु क्यान्डलले ब्रेकआउट गरिसके पछाडि र भोलि हैन यो एरियामा सपोर्ट लिएर यो एरियासम्म पुग्नु भनेको लगभग नेचुरल नै मानिन्छ कि। अब यो एरियामा आइसक्दा यता सपोर्टको एरिया पनि रहेको छ हैन, यसलाई ब्रेकआउट गरिसके पछाडि यो पुल ब्याक पनि आवश्यक छ भनेपछि यो एरियासम्म चाहिँ मार्केट जान्छ। तपाईँले यही एरियामा नै सेल गर्नुपर्छ भन्ने होइन, यसरी यो एरियामा पुगिसके पछाडि कस्तो रिएक्ट गर्छ त्यही अनुसारले तपाईँले डिसिजन लिनुहोला। इन्डिकेटर हेर्नु पर्दैन, लगभग लगभग 4 कारोबार दिन घटिसके पछाडि इन्डिकेटर नेगेटिभ भइसकेका छन्, एमएसिडीबाट सेल सिग्नल आइ नै सकेको छ हैन। त्यसै गरी आरएसआईको लेभल हेर्नुहुन्छ भने अहिले 44को एरियामा रहेको छ है। यो एरियालाई पनि ब्रेक गरेर तलतिर आइसकेको छ आरएसआईबाट चाहिँ हैन। प्राइसले त्यसलाई ब्रेकआउट गरिसकेको छैन, तर आरएसआईले भने ब्रेकआउट गरिसकेको छ, लोवर ब्रेकआउट, जसले गर्दाखेरि चाहिँ 44को एरियामा देख्न पाइयो हैन। भोल्युम हेर्नुहुन्छ भने घट्दो क्रममा रहेको छ, मार्केट घट्दै गर्दाखेरि चाहिँ 4 कारोबार दिन घटेको छ भने भोल्युम पनि लगातार क्रमशः घट्दै गएको छ कि हैन। त्यसैले गर्दाखेरि चाहिँ नेप्सेमा हामीले एउटा एक लेभल अहिले चाहिँ के गर्न सकिन्छ त भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो डिसिजन त्यही नै हो। पोजिसन जो साथीहरूले फ्रेस बाई गर्नुभएको छैन भने अझैलाई वेट गर्नुहोस्, नत्र भने अबको सुरक्षित बाई भनेको माथि नै हो हैन। यो एरियामा बाई गर्ने साथीहरूले लङ टर्म हो भने चाहिँ यो एरियामा पनि एकुमुलेसन गर्न सक्नुहुन्छ। त्यति धेरै अब लोवर ब्रेकआउट गरायो स्मार्ट मनीले भने पनि मार्केट फर्केर माथि नै जान्छ। बेच्दाखेरि चाहिँ लगभग लगभग 80% चाहिँ रिस्क नै छ बिक्रीमा चाहिँ। सपोर्टमा आएर चाप सपोर्टमा परिरहँदाखेरि पनि अहिले भनेको मार्केटको के हो त भन्दा बुलको प्रारम्भिक फेज हो हैन।
यो प्रारम्भिक चरणमा रहिरहँदाखेरि चाहिँ हामीहरूले बिक्री गरेर चाहिँ अलिकति धेरै बिक्री गर्ने मानिसहरू नै पछुताउने गर्दछन् हैन। यो एरियाबाट भोलिको कारोबार दिनमा केही पोजिटिभ हुन्छ भने चाहिँ तपाईँले एक किता पनि बेच्ने होइन। सुरुवाती चरणमै गएर ब्रेकआउट गर्छ, 10, 20, 30 अङ्कले नै गिरावट हुन्छ भने पनि त्यस्तो अवस्थामा बिक्री गर्ने होइन, पुल ब्याक कुर्ने हो। यो प्राइसमा अहिले आइरहँदाखेरि चाहिँ मार्केटमा केही नेगेटिभ मोमेन्टम होइन, अथवा गभर्मेन्ट नै अथवा अर्थमन्त्री नै चेन्ज हुने त्यस्तो खालको एउटा केही सिनारियो बनेको छ। यो सिनारियोको पछि लागेर जो साथीहरूले बिक्री गरिराख्नु भएको छ उहाँहरूले चाहिँ अथवा मार्केट जसरी घटेको थियो त्यही न्युजले घटाएको थियो भने पछाडि त्यही किसिमले नै मार्केट बढेर जाने सम्भावना हुन्छ। 4 कारोबार दिन मार्केट घटिसके पछाडि एउटा पुल ब्याक आवश्यक पनि छ। त्यो पुल ब्याक कतिसम्म जान्छ त्यसलाई चाहिँ अब त्यही अनुसार नै डिसिजन गर्नु पर्ला। लगानीकर्ताहरूले बाहिर क्लब हाउसमा फेसबुकमा कतै पोस्ट गरेर मात्रै भएन, जहाँबाट एक्सन लिन्छन् त्यो त टिएमएसमा देखिन्छ हैन। सेल बढी गरेका छन् कि बाई सेल बाई बढी गरेका छन् भन्ने कुरा त्यो चार्टमा देखिन्छ। टेक्निकल्ली जे देखिन्छ त्यो नै हामीलाई डिसिजन गर्नुपर्ने हुन्छ। भोलिको कारोबार दिनलाई एकदमै वाच गर्नुहोस् हैन। भोलिको कारोबार दिनलाई वाच गर्नुहोस्। लोवर ब्रेकआउट गर्छ भने चाहिँ तपाईँले केही नहेरिकन सेल गर्दा पनि हुन्छ, तर पुरै सेल गरेर गर्ने भने होइन। जस्तै तपाईँले 80% 20% क्यासमा हुनुहुन्छ, 80% इन्भेस्ट गरिसक्नु भएको छ भने अब 80%को चाहिँ लगभग 30% 35% मात्रै स्टप लस गर्नु होला, अरू होल्ड नै गर्ने है त। इन्डिकेटर वाइज म त्यति धेरै केही हेरिनँ। हाकिनासीबाट आज पनि रेड क्यान्डल बन्यो होला, तिनवटै क्यान्डल रेड बनेका छन् होइन। हाकिनासीबाट पनि त्यति राम्रो सुखद पक्ष भने छैन। बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड होइन, लोवर ब्यान्डसम्मै आइसकेको छ। लोवर ब्यान्डमा आएर केही टेका लिएको छ होइन। यो लोवर ब्यान्डलाई पनि ब्रेक गर्छ भने चाहिँ फेरि लोवर ब्यान्डै ब्यान्ड तलतिर आउने चान्स पनि रहन्छ। यो एरियाबाट 4 कारोबार दिनमै अप्पर ब्यान्डबाट लोवर ब्यान्डसम्म आएको छ भनेपछि यसमा त्यति धेरै भोलालिटी भने छैन। बोलिङ्गर ब्यान्डका चाहिँ दुईवटा ब्यान्डहरू साइडवेज टाइपले नै चलिरहेका छन्। त्यसै गरी आज कमर्सियल ब्याङ्क भन्दा फाइनेन्समा केही बढोत्तरी देख्न पाइएको थियो होइन। फाइनेन्सलाई तपाईँले एकदमै वाच गर्नुहोस्। फाइनेन्स केही साइडवेज खेलेको देख्न सकिन्छ। यो आवरली टाइम फ्रेममा छु है। यो एउटा राम्रो सपोर्टको जोनमा आएर चाहिँ पोजिटिभ रिएक्ट गरेको देख्न सकिन्छ। फाइनेन्समा स्टप लस राख्नु हो भने चाहिँ 3263, नत्र यसमा एउटा स्विङ देखिन्छ लगभग लगभग 3740सम्मको चाहिँ एउटा स्विङ नजिकै छ है त फाइनेन्स सेक्टरमा। ब्याङ्किङ एउटा सपोर्टको जोनमा आएको छ। भोलिको कारोबार दिनमा यो वान क्यान्डलबाटै बाई दिन्छ भने पनि बाईको लागि हेर्नु होला। स्टप लस त म यो पुल ब्याक सम्झिनुहोस् अथवा स्टप लस सम्झिनुहोस्, यो डिमान्डिङ जोन नै हो banking sector. Bikas bank सपोर्टको जोनमा छ। लाइफ इन्सुरेन्स अलिकति तलतिर आएको छ, डिमान्डिङ जोन नजिक नजिकै रहेको छ, ख्याल गर्नु होला। नन लाइफ त्यति राम्रो छैन, लोवर हाई लगभग लगभग कन्फर्म भइसकेको छ। हाइड्रो इन्डेक्सले पनि सपोर्ट ब्रेक गरेर तल्लो प्राइसमा आएको छ, तर डिमान्डिङ जोनमै रहेको देख्न सकिन्छ। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई पनि हेरौँ होइन। आज एमएचसिएलमा बाई सिग्नल छ, 611 टार्गेट राखेर 481 रुपियाँ स्टप लस। एमकेएससीमा टार्गेट 563, स्टप लस 444। एमएलबिएसएलमा टार्गेट 2712, स्टप लस 2136। युएसएचएलमा टार्गेट 874, स्टप लस 688 र when लघुवित्तमा टार्गेट 2902 रुपियाँ, स्टप लस 2286 रुपियाँ भनेको 2286 रुपियाँ। यो त थियो एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू है त। हेरौँ फ्लोर सिट के छ। आज 98 नम्बर ब्रोकरको सेल देखिन्छ। 14.43% चाहिँ मार्केटको टर्न ओभर ओगटेको ब्रोकर आज केही सेल लिस्टमा परेको प्रष्ट रूपमा देखियो हैन। त्यसै गरी 42 नम्बर ब्रोकरको पनि आज बाई रहेको छ, 45को सेल छ, 34को बाई छ, 57को सेल, 49को सेल, 39को बाई, 56को पनि सेल छ, 38को पनि सेल छ, 62 नम्बर ब्रोकरको पनि आज सेल देखिन्छ।
14% मार्केटको टर्नओभर ओगटेको ब्रोकरको के छ अवस्था त्यसलाई पनि हेरौँ होइन। एनआरएन, आरएचपिएल, एफएमडिबिएल, जिबिआइएमई लगायतका कम्पनीहरूमा बढी बाई गरेको छ भने सेलमा एनआरएन, एलआइसिएन, एनजिपिएल, आरएचपिएल उही कम्पनी सेल र बाई लिस्टमै परेका छन् होइन। त्यति धेरै उत्साहजनक चाहिँ ब्रोकरबाट देखिँदैन र धेरै ब्रोकरहरू बाईभन्दा सेललाई नै बढी प्राथमिकता दिएको देख्न सकिन्छ होइन। जम्मा जम्मी हेर्नुहुन्छ भने लगभग लगभग दुईवटा ब्रोकर यहाँ भए होइन, तिनवटा ब्रोकरले मात्रै अहिलेको उमा चाहिँ बाई गरेका छन्, बाँकी 7 ब्रोकरबाट भीषण सेलिङ नै देखिन्छ है। तपाईँहरूले कमेन्ट गरेका स्टकहरूको बारेमा पनि हेरिहालौँ के छ। रेगुलर भ्युवर दुर्गा पाण्डे, वाउ, अब कुन कम्पनी किन्ने होला? कम्पनी वेट गर्नुहोस् अहिलेको लागि। जिएफसिएलको के छ हेरौँ, जिएफसिएललाई है त। जिएफसिएल धेरै माथि पुगेर फर्किसक्यो होइन। जिएफसिएल टेक्निकल वाइज जिएफसिएलमा हेर्नुहुन्छ भनेदेखि अहिलेको लागि चाहिँ यो एरियामा तत्कालै बाई गर्नुहोस् म भन्दिनँ। जबसम्म 800 रुपियाँ 805 10को एरियामा पाउनुहुन्न तबसम्म बाई नगर्नुहोस्। 853 एलटिपी स्टप लस भने तपाईँले लगभग लगभग 770 रुपियाँलाई स्टप लस बोकेर हिँड्नु होला है त। सिएफसिएलको बाई 700 होल्ड अर सेल। सिएफसिएल म अहिले 15 मिनटको चार्टमा छु होइन। 15 मिनटको चार्टमा फाइनेन्समा त्यति धेरै एकुरेसी त आउँदैन होइन, त्यसैले गर्दा म आवरी टाइम फ्रेममा आएँ। लोवर ब्रेकआउट गरेको छ आवरी टाइम फ्रेमबाट होइन। यो लोवर ब्रेकआउट गरिसके पछाडि यो पुल ब्याक पनि त्यही एरियामासम्म पुगेको छ। तपाईँले स्टप लसको एरिया हेर्नुभएको छ भने 740 बिलो स्टप लस। अबको लागि चाहिँ यो एरियालाई ब्रेकआउट गरिसके पछाडि म क्लियरली यहाँबाट हेरेँ, यो एरियालाई ब्रेकआउट गर्यो, यो सपोर्टको जोनलाई ब्रेकआउट गर्यो र पुल ब्याक यही एरियामा गएर के गरेको छ त भन्दा सपोर्टमा गएर ठोकिएको छ र नेगेटिभ रिएक्ट गरेको छ आवरली टाइम फ्रेममा। र मार्केटमा स्टप लसको एरिया हेर्नुहुन्छ भने 640 बिलो स्टप लस अहिलेको लागि चाहिँ तत्काललाई बाई चाहिँ भनिन, लोवर ब्रेकआउट गरिसके पछाडि यदि अप्पर मुभमेन्ट लिन्छ भने चाहिँ लगभग लगभग 700 रुपियाँ अबको टार्गेट 700 भन्दा माथि नराख्नु होला, 700 पाउनुहुन्छ गो फर सेल है त। त्योभन्दा माथिलाई अहिले एक्सपेक्ट नगर्नु होला जबसम्म माथि गएर राम्रो एउटा बुलिस प्याटर्न बन्दैन होइन। र स्टप लस पनि भनिन तत्कालै यही प्राइसमा एउटा पुल ब्याक चाहिँ लगभग लगभग यो एरियासम्म चाहिँ फाइनेन्स सेक्टर अब मार्केट नेगेटिभ भइसके पछाडि पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ फाइनेन्स सेक्टर नै अगाडि लागिराख्ने भएको पास्ट डेटा छ, जसले गर्दाखेरि चाहिँ फाइनेन्स बढ्दै गर्दाखेरि चाहिँ लगभग लगभग 700 रुपियाँसम्म चाहिँ सहजै पुग्ने देखिन्छ सिएफसिएलमा। एनएलजी डिटेल टेक्निकल्ली एनएलजी पनि सेम जोन हो। एनएलजी 800 लगभग लगभग 885 बिलो पाउनुहुन्छ, गो फर स्टप लस। तत्कालको टार्गेट चाहिँ मार्केट पोजिटिभ हुँदै गर्छ भने चाहिँ यसको टार्गेट भनेको 1100 हो है त। जब तपाईँले फ्रेस बाईको लागि खोज्नु भएको हो यदि भनेदेखि चाहिँ फ्रेस बाई चाहिँ म जबसम्म 962 भन्दा माथि गएर सस्टेन गर्दैन अथवा माथि गएर बस्दैन तबसम्म चाहिँ भनिनँ। फर्स्ट टार्गेट हेर्नुहुन्छ 1100, दोस्रो टार्गेट हेर्नुहुन्छ 1350 एनएलजीमा। स्टप लसको एरिया त म भनिदिइ नै हालेँ, 880 बिलो स्टप लस। आरएसडिसी के छ? आरएसडिसीमा आरएसडिसी फ्रेस बाई 675, लगभग लगभग 652 बिलो स्टप लस। यो एरियामा गएर बाई गरिहाल्नुहोस् म भनिनँ हैन। यो एरियामा एउटा केही नेगेटिभ सेन्टिमेन्ट आइराख्दाखेरि चाहिँ यो एरियामा गएर म बाई चाहिँ गरिहाल्नुहोस् भनेर भनिनँ हैन। अझै तपाईँलाई यस्तो अवस्थामा कसरी पनि हेर्न तपाईँले सक्नुहुन्छ भनेदेखि चाहिँ यो लङ्गर टाइम फ्रेममा हैन, यहाँबाट मार्केट बढिरहँदाखेरि चाहिँ यो एरिया एउटा सोल्जर लेफ्ट हेड, यो राइट सोल्जर चाहिँ यहाँ यसरी बन्न सक्छ हैन। यो एरियासम्म चाहिँ मार्केट आउँछ भनेदेखि चाहिँ तपाईँहरूले के हुन्छ त भन्दा यो एउटा निक लाइन हो, यो निक लाइनलाई ब्रेक गर्छ भने स्टप लस योभन्दा माथि बाई गरेर रिस्क लिन सक्नुहुन्छ यस्तो एरियामा हैन। यो एरियामा यसरी आइरहँदाखेरि चाहिँ यसपछि चाहिँ एउटा मार्केटले यो एरियामा गएर के लिन सक्छ त भन्दाखेरि चाहिँ यसरी अप्पर मोमेन्टम लिने सम्भावना रहन्छ। यसलाई ब्रेकआउट अथवा यसमा गएर रेसिस्टेन्ट लिन्छ र थोरै सानो करेक्सन पछि ब्रेकआउट गर्छ भने चाहिँ यसको लगभग लगभग एउटा अलिकति यो प्राइसभन्दा माथि पुग्ने चान्स एकदमै उच्च रहन्छ। यसलाई ब्रेकआउट गर्छ नेगेटिभ, यहाँबाट जति घटेको छ त्यति नै यहाँबाट तल पनि घट्छ हैन। त्यसैले गर्दा तपाईँले यस्तो कम्पनीमा बाई गर्नुपर्ने छ भनेदेखि चाहिँ 675तिर हेर्नुहोला आरएसडिसीमा। सिएफसिएल म भनिदिनै सकेँ हैन। शिव राणा एनआरएन कतिसम्म जाला? एनआरएन त अहिले माथिल्लो एरियामा छ जस्तो लाग्छ मलाई, अस्ति पनि म हेरेको थिएँ हैन। यसको हाई नै अहिलेको म आवरली टाइम फ्रेममा छु, आज ब्रेकआउट गरेर 1182 पुगेको छ हैन। एउटा राम्रो रेसिस्टेन्टलाई ब्रेक गरेर अप्पर मोमेन्ट लिइराखेको छ। म अझै डिटेलमा हेर्न चाहेँ। आरएसडिसीमा यदि आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि चाहिँ यो आजको कारोबार दिनमा लगभग लगभग 1038सम्म पनि देख्न पाइएको थियो। अन्तिम समयमा 1182 रुपियाँमा देख्न पाइयो एनआरएन हैन। र भोलिको कारोबार दिनमा यस्तो अवस्थामा फेरि करेक्सन हुँदै आउँछ भनेदेखि चाहिँ तपाईँले फ्रेस बाईलाई हेर्नुहुन्छ, 1100लाई हेर्न सक्नुहुन्छ। ब्रेकआउट गरिसके पछाडि स्टप लस पनि बोकेर हिँड्नु होला। जब 1050 बिलो आउँछ त्यसपछि त्यसलाई स्टप लस पनि लिनु होला। फ्रेस बाईलाई छ भने होल्ड हैन। यस्तो ब्रेकआउट गरिसके पछाडि बिक्रीको लागि जाने होइन हैन, साना साना करेक्सन आइ नै राख्छन्। तपाईँले छ भने होल्ड, फ्रेस बाई भोलि सुरुवाती चरणमा केही करेक्सन आउँछ भने चाहिँ बाईको लागि जान सक्नुहुन्छ। मैले अक्टोबर 27बाट एकपटक फ्लोर सिट पनि हेर्छु ब्रोकरबाट। एनआरएनमा 58 नम्बर ब्रोकरले केही कारोबार दिनमै लगभग लगभग 4.5 लाख किता होल्ड गरेको छ है। यो मार्केट बढ्दै गर्दाखेरि तपाईँले एकदम स्ट्रङली होल्ड गर्नुहोस्, बिक्री त म भनिनँ है, बिक्री भनिनँ। भोलि करेक्सन आएको बेलामा बाईको लागि भने 1050 बिलो चाहिँ स्टप लस पनि बोकेर हिँड्नु होला। फेरि एनआरएनमा पिपिएल बेस्ट एरिया र सेलिङ टार्गेट बाईको लागि र सेलको लागि दुइटै टार्गेट पिपिएल। इएमए त म हेरिनँ, प्राइस एक्सनबाटै हेर्छु। यो एरियालाई ब्रेकआउट दिइसके पछाडि केही साइडवेज खेल्ने प्रयास गरेको छ। यो एरियालाई एउटा सामान्य हिसाबमा हेर्दा केही डबल टप हैन। यसको अहिलेको सर्ट टर्मको लागि चाहिँ 497 देखि 500 बिलो तपाईँले खरिद गर्नुहोला र स्टप लस हेर्नुहुन्छ भने 490 बिलो स्टप लसलाई पनि नजिकै बोकेर हिँड्नुहोला। टार्गेट त म लगभग लगभग 600 रुपियाँको टार्गेट रहेको छ पहिलो टार्गेट। त्यसपछिको अल टाइम हाई नै हुन्छ 680 है त। पिपिएलमा मार्केट घट्नुको मुख्य कारण पोलिटिक्स हो। मार्केट पोलिटिक्स केही कारणले अथवा त्यही रिजनले नै घटेको हुनसक्छ। किन भन्दाखेरि चाहिँ अर्थमन्त्री अथवा गृहमन्त्रीमा केही साटफेर हुने भनेर एउटा केही हल्ला पनि चलाइएको थियो हैन, त्यसको कारणले नै मार्केट घटेको पनि हुनसक्छ। टेक्निकल त्यस्तै अवस्थामा फेल खाने पनि धेरै स्थिति रहन्छन् हैन। जस्तै मार्केट घटिरहँदाखेरि चाहिँ त्यस्तो खालको न्युजले चाहिँ केही न केही मार्केटलाई घटाउनको लागि चाहिँ मद्दत पुग्ने नै हो, पुग्छ नै है त। युएच अप्पर हेवा खोला एनालाइसिस, यो अप्पर हेवा खोलाको एनालाइसिस गर्दाखेरि चाहिँ म डेली टाइम फ्रेममा हेर्दैछु हैन, अप्पर ब्रेकआउट गरेको छ। मैले यो एरियातिर यसलाई ब्रेकआउट गरिसके पछाडि म यो एरियामा बाई गर्न भनेको थिएँ, 657-58को एरियामा बाई गर्नुभएको थियो, कसैले कमेन्ट गर्नुभएको थियो हैन, उहाँले बाई गर्नुभयो होला। त्यो ब्रेकआउट हुने दिन नै मलाई भन्नुभएको थियो भोलि सुरुवाती चरणमा करेक्सन आउँछ भनेदेखि चाहिँ माथिल्लो एरियामा गएर होइन, टार्गेट पनि दिएको थिएँ, टार्गेट हिट भएको छ। यो एरियाभन्दा माथि छन्जेल चाहिँ तपाईँले वेट नै गर्ने हो, होल्ड नै गर्ने हो हैन। योभन्दा फेरि यहाँ नेगेटिभ आउँछ भनेदेखि चाहिँ अथवा यो क्यान्डलभन्दा बिलो आउँछ भनेदेखि चाहिँ तपाईँले प्रोफिट बुक गरेर बस्ने हो। टार्गेट भन्नु बाइङको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ अलिकति माथि नै पुगिसकेको छ, टार्गेटको एरियामा अथवा यो रेसिस्टेन्टको एरियामा पुगिसके पछाडि यो एरियामा बाई गर्नुहोस् भनिनँ। र सर्ट टाइम फ्रेममा तपाईँले उठाउन चाहनुहुन्छ भनेदेखि चाहिँ 684तिर हेर्नु होला, त्योभन्दा माथि चाहिँ म बाई भनिनँ अप्पर हेवा खोलामा। लगभग आजका कमेन्टहरू यति नै थिए। भिडियो कस्तो लाग्यो तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला हैन। तपाईँलाई केही मैले केही फल गरेको छु, त्रुटि गरेको छु भने पनि मलाई करेक्सन गरिदिनु होला है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।